सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
तीन पूर्व प्रधानमन्त्रीका स्वकीयमाथि अख्तियारको अनुसन्धान सुरु। बैंक खाता विवरणदेखि ऋण लगायतको विवरण लिन 20 भन्दा बढी निकायलाई पत्रचार।
कर्जाको माग नबढ्दा 3 वर्षदेखि थुप्रियो ब्याङ्कमा रकम। उद्योगी व्यवसायमाथि सरकारको विरोधाभासपूर्ण नीति।
एमाले इतर पक्ष सातवटै प्रदेशमा पार्टी पुनर्गठन महाअभियान चलाउने तयारीमा। बागमती सरकार गठनले राप्रपामा विवाद।
भारतमा जेन अल्फाको पनि प्रदर्शन। विद्यालय शिक्षा सुधारको माग राख्दै विभिन्न राज्यमा स्कुली विद्यार्थी सडकमा।
र गण्डकी प्रदेश खेलकुद पदक वितरणमा त्रुटि र लापरवाही भएको छानबिन समितिको निष्कर्ष।
समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका स्वकीयमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा छानबिन अघि बढाएको छ। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, देउवाका स्वकीय सचिव भानु देउवा र दाहालका स्वकीय सचिव गंगा दाहालको सम्पत्तिमाथि आयोगले अनुसन्धान अघि बढाएको हो। पूर्व प्रधानमन्त्री दाहालकी छोरी समेत रहेकी गंगाको आर्थिक कारोबारको विवरण अनुसन्धान अधिकृतहरूले अध्ययन गरिरहेका छन्। दाहालको ललितपुरस्थित घर 24 भदौमा भएको विध्वंसमा जलेको थियो। त्यसबेला घरबाट नगद र सुन लुटपाट समेत भएको अनुसन्धान अधिकृतहरूको भनाइ छ। अख्तियारले उनका पति जीवन आचार्यको सम्पत्तिबारे समेत छानबिन गरिरहेको छ। आचार्य कोशी प्रदेशका मन्त्री समेत हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले बदनियतपूर्वक दरबार मार्गको सरकारी जग्गा सस्तोमा यति समूहलाई लिजमा दिएको प्रकरणको अनुसन्धानपछि उनीमाथि समेत अनुसन्धान गर्न प्रहरीले अख्तियारलाई सिफारिस गरेको थियो। यति समूहसँग बज्राचार्यले बालकोटमा 4 करोड रुपियाँ पर्ने जग्गा लिएको खुलेपछि अख्तियार मार्फत अनुसन्धान गर्नुपर्ने अधिकृतहरूले बताएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहबारे प्रहरीले अनुसन्धान गरेको बेला समेत बज्राचार्यको नाम जोडिएको थियो। आजको कान्तिपुर दैनिकमा समाचार प्रकाशित छ।
कर्जाको माग नबढ्दा 3 वर्षदेखि बैंकहरूमा थुप्रिन थालेको रकम 15 खर्ब 5 अर्ब रुपियाँ पुगेको छ। निक्षेप संकलन बढ्दै जाँदा तर कर्जाको माग विस्तार नहुँदा ठूलो परिमाणको लगानी योग्य रकम थुप्रिएको हो। नेपाल राष्ट्र बैंकका प्रवक्ता एवं कार्यकारी निर्देशक गुरूप्रसाद पौडेलका अनुसार 3 वर्षदेखि बैंकिङ क्षेत्रमा तरलता थुप्रिने क्रम निरन्तर बढिरहेको छ। रेमिट्यान्स आप्रवाह निरन्तर बढ्ने र त्यसको अनुपातमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा विस्तार हुन नसक्दा तरलता बढेको उहाँले बताउनुभयो। राष्ट्र बैंकका अनुसार 2083 जेठसम्म रेमिट्यान्स आप्रवाह 21 खर्ब 20 अर्ब 80 करोड पुगेको छ। जेठमा मात्रै रेमिट्यान्स आप्रवाहलाई 2 खर्ब 3 अर्ब 89 करोड भयो। पौडेलले भन्नुभयो, एकातिर रेमिट्यान्सको इनफ्लो बढ्दै जाने र अर्कोतिर कर्जा प्रवाह नबढ्ने स्थितिले गर्दा बैंकिङ प्रणालीमा तरलता थुप्रिएको हो। कोभिड पछिको अर्थतन्त्रमा आएको शिथिलता, रेमिट्यान्स आप्रवाहमा भएको उच्च वृद्धि तथा आयात नियन्त्रणका कारण विदेशी मुद्रा सञ्चित बढेपछि 2079-80को उत्तरार्धतिर बैंकहरूमा निक्षेप थुप्रिन थालेको थियो। त्यसयता अधिक तरलताको समस्या निरन्तर देखिँदै आएको छ। बैंक तथा वित्तीय संस्थामा अहिले कुल निक्षेप 82 खर्ब 80 अर्ब रुपियाँभन्दा बढी पुगेको छ भने कर्जा प्रवाह करिब 59 खर्ब 47 अर्ब रुपियाँमा सीमित रहेको छ। नेपाल बैंकर्स संघका पूर्व अध्यक्ष भुवन दाहाल अहिले होटल, सिमेन्ट, आइरन लगायत क्षेत्रमा उत्पादन क्षमता आवश्यकताभन्दा बढी पुगिसकेको हुन सक्ने बताउनुहुन्छ। विगतमा बजारको मागलाई आधार बनाएर उद्योग तथा पूर्वाधार निर्माणमा ठूलो लगानी भइसकेपछि अहिले थप लगानीको आवश्यकता तुलनात्मक रूपमा कम भएको उहाँको भनाइ छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले अहिले बैंकिङ प्रणालीमा रहेको ठूलो परिमाणको अधिक स्रोतलाई देशको विकास निर्माणको अवसरका रूपमा उपयोग गर्न सकिने बताउनुभयो। राष्ट्र बैंकका अनुसार वाणिज्य बैंकहरूसँग अहिले 74 खर्ब 77 अर्ब कुल निक्षेप छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाका अनुसार सर्वसाधारणले सहकारी वा लघुवित्त भन्दा वाणिज्य बैंकलाई बढी सुरक्षित ठानेका कारण पनि बैंकमा निक्षेप थुप्रिएको देखिन्छ। नेपालको सबैभन्दा बढी सम्भावना भएको क्षेत्र जलविद्युत भए पनि सरकारले यस क्षेत्रमा विरोधाभासपूर्ण नीति बनाएको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक थापाको भनाइ छ। बैंकिङ प्रणालीमा थुप्रिएको तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकले विभिन्न अवधिका उपकरण प्रयोग गरिरहेको छ। राष्ट्र बैंकका प्रवक्ता एवं कार्यकारी निर्देशक गुरूप्रसाद पौडेलका अनुसार अल्पकालीन तरलता व्यवस्थापनको लागि स्ट्यान्डिङ डिपोजिट फेसिलिटी SDF प्रयोग भइरहेको छ। यस अन्तर्गत बैंक तथा वित्तीय संस्थाले 2.75% ब्याजमा दैनिक रूपमा राष्ट्र बैंकमा निक्षेप राख्न सक्छन्। मध्यम अवधिको तरलता व्यवस्थापनको लागि डिपोजिट कलेक्सन उपकरण सञ्चालनमा रहेको छ। बैंकमै थुप्रियो 15 खर्ब, ऋण लिन झन अनिच्छा शीर्षकमा आजको नयाँ पत्रिकामा समाचार छ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई 10 वैशाखमा प्रहरीले पक्राउ गर्यो। पक्राउ कानून विपरीत रहेको ठहर गर्दै सर्वोच्च अदालतले उनलाई गैर कानूनी थुनामा नराख्न आदेश दियो। उनी रिहा भएको केही घण्टामै 22 वैशाखमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको एक टोलीले उनलाई बीमा सम्बन्धी कसुरमा अनुसन्धान गर्न भन्दै फेरि पक्राउ गर्यो। एक सीआईबी अधिकारीले पत्रकारहरूसँग कुराकानी गर्दै नयाँ मुद्दा पूर्ण रूपमा फरक रहेकाले पुनः पक्राउ गरिएको प्रतिक्रिया दिएका थिए। त्यसलगत्तै गोल्छा जिल्ला अदालतको आदेशमा रिहा भए। अहिले विशेष अदालतमा दुवै मुद्दामा 1-1 करोड़ रूपियाँ धरौटी तिरेर बाहिरबाट मुद्दा खेपिरहेका छन्। गोल्छा पक्राउ प्रकरण हेर्दा सामान्य कानूनी प्रक्रिया जस्तो देखिन्छ, तर बालेन्द्र शाह नेतृत्वको सरकारले समाधान गर्न नसकेको एउटा महत्वपूर्ण विषय पनि यस प्रकरणले उजागर गरेको छ। त्यो हो, सरकारले जवाबदेहिता खोज्ने क्रममा सीमा पनि नाघ्न सक्दो रहेछ। सरकारले एकै समयमा यस्तो काम कसरी गर्न सक्छ? शंकर अग्रवालदेखि शेखर गोल्छा र पृथ्वीबहादुर पाण्डेसम्मका ठूला व्यवसायीहरू विरुद्ध नेपालमा गरिएका धरपकड र कानूनी अभियोगहरूले करिब 10 वर्षअघि व्यापारिक क्षेत्रमा तहल्का मचाएको अर्को एक घटनाको पनि झल्को दिएको छ। नेपालको अवस्था अहिले त्यति गम्भीर नदेखिन सक्छ, तर व्यापारिक समुदायभित्रै फैलिरहेको मौन चिन्ता पक्कै गम्भीर छ। साधारण व्यावसायिक निर्णयहरूले आफूलाई आपराधिक अनुसन्धानको दायरामा तान्न सक्ने भए त्यो समुदायमा व्याप्त छ। यसबारे उनीहरूले प्रश्न उठाइरहेका छन्। विशेष गरी राजनीतिज्ञ र कर्मचारीलाई लक्षित गरेर स्थापना गरिएको नयाँ सम्पत्ति छानबिन आयोग सर्वोच्च अदालतको आदेशले काम कारबाही अहिले स्थगित छ। यो आयोगले नेपाली धितोपत्र बोर्ड र नेपाल टेलिकम जस्ता संस्थाहरूमा सञ्चालक समिति सदस्यहरूका रूपमा काम गरेका निजी क्षेत्रका सदस्यलाई पनि तानिरहेको छ। यसबाट पहिलो पटक निजी कम्पनी, सहकारी र ब्याङ्कहरूमा पनि भ्रष्टाचार विरोधी कानूनको दायरा विस्तार भएको छ। यद्यपि भ्रष्टाचारको अनुसन्धान र वैध व्यावसायिक जोखिमलाई आपराधिक मुद्दा बनाउनु बीच ठूलो फरक छ। कुनै व्यावसायिक निर्णय खराब हुँदैमा वा नियामक निकायमा प्रश्न उठ्दैमा अपराध स्थापित हुँदैन। सरकारको विरोधाभास नीति, एकातिर लगानी आह्वान, अर्कोतिर धरपकड। आजको कान्तिपुरमा समाचार छ।
पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको माग गर्नेलाई आवारा र किर्नाको संज्ञा दिएका एमाले अध्यक्ष केपी ओलीले नेतृत्व हस्तान्तरणको विकल्पमा नजाने स्पष्ट गरेपछि संस्थापन इतर पक्षले पार्टी पुनर्निर्माण महाअभियान अघि बढाउने तयारी थालेको छ। एमालेको संस्थापन इतर पक्षले सातै प्रदेशमा पार्टी पुनर्निर्माण महाअभियान सञ्चालन गर्ने गरी चरणबद्ध आन्तरिक छलफल अघि बढाएको छ। पार्टी पुनर्गठनको मुद्दालाई ओझेलमा पार्दै केन्द्रीय कमिटिको बहुमतबाट आफू अनुकूल निर्णय गराउने अध्यक्ष ओलीको रणनीतिलाई काउन्टर गर्न इतर पक्षले यस्तो तयारी गरेको हो। तर ओलीले राजीनामा दिई केन्द्रीय कमिटी विघटन गर्नुपर्ने माग कार्यदल र सचिवालय बैठकमा उठ्न सक्ने देखिएपछि त्यसलाई छल्ने रणनीति लिनुभएको छ। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ र महासचिव शंकर पोखरेल सहित पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल तथा पूर्व राष्ट्रपति विद्या भण्डारी निकर समूहबाट केन्द्रीय कमिटी र पदाधिकारीमा प्रतिनिधित्व गर्ने नेताहरूको समर्थन जुटाउँदै अभियान अघि बढाउने बारे छलफल भइरहेको छ। मंगलबार पाण्डेसहित नेताहरू गोकुल बास्कोटा, आनन्द प्रसाद पोखरेल, कृष्ण प्रसाद दाहाल, वैजनाथ चौधरी, पुरुषोत्तम पौडेल, माधव अर्याल, सोम मिश्र, अरविन्द सिंह, उषा किरण तिमल्सिना, नवराज सिलवाल सहितले छलफल गरेका थिए। केही दिनदेखि उनीहरू औपचारिक अनौपचारिक छलफलमा रहेका छन्। सचिवालयमा कार्यदलको प्रस्तावमा छलफल हुँदा ओली भारी अल्पमतमा पर्ने र त्यसको प्रभाव केन्द्रीय कमिटिमा परेर प्रतिकूल निर्णय हुने भएले ओलीले सिधै केन्द्रीय कमिटी डाक्न खोजिरहेको बुझाइमा इतर पक्षका नेता छन्। त्यसैले पनि सकभर कार्यदल र सचिवालय हुँदै केन्द्रीय कमिटीमै पुनर्गठन प्रतिवेदन छलफल गराउने, नभए भदौ तेस्रो साताबाट बागमतीबाट छलफल चलाउने इतर पक्षको तयारी छ।
संस्थागत छलफल नहुँदै पार्टीको विधि र विधान बाहिर गएर सामाजिक सञ्जालमा राख्ने, बाहिर बाहिरै बैठक राख्नेहरूले अनुशासनहीन काम गरेको भन्दै ओलीले केही दिन यता उनीहरूमाथि कारवाही हुन सक्ने चेतावनी दिँदै आउनु भएको छ। तर यही बेला 11औं महाधिवेशनमा सहभागी प्रतिनिधि केन्द्रित भेला बोलाएर अध्यक्ष ओली बाहेकका नेताहरूको उपस्थितिमा नीति, विचार, सिद्धान्त, नेतृत्व र कार्यशैली सहित समग्र पार्टी पुनर्गठनको विषयमा छलफल चलाउने इतर पक्षले योजना बनाएका छन्। महाअभियानको प्रारम्भिक चरणमा प्रदेश स्तरीय छलफल र भेला आयोजना गर्ने विषयमा इतर पक्षका नेताहरूले केन्द्रित भएर आन्तरिक छलफल गरिरहेका छन्। इतर पक्षले पार्टी पुनर्गठन महाअभियानको तयारी गरिरहे पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने त्यसलाई समर्थन गर्नुभएको छैन। पार्टी सदस्यता नवीकरण गरेपछि समूहका भेला बैठकबाट टाढिँदै आउनुभएको भण्डारीले संकटका बेला विधि पद्धति बाहिर गएर पार्टीलाई थप कमजोर बनाउने दिशामा जान नहुने धारणा राख्दै भेटघाटमा नेताहरूलाई सम्झाउने गर्नुभएको छ। सदस्यता नवीकरण यता भण्डारी सार्वजनिक मञ्चमा समेत एमाले भित्रको गुटगत गतिविधिबारे मौन रहँदै आउनु भएको छ। एमाले भित्रका कतिपय नेताहरूले भने कुनै पनि बेला अध्यक्ष ओलीले उहाँलाई नेतृत्वमा अघि सार्न सक्ने सम्भावनाका कारण पनि भण्डारी मौन बस्न रुचाएको हुन सक्ने आकलन गरेका छन्। साथै प्रदेशमा पार्टी पुनर्निर्माण महाअभियान चलाउँदै एमालेको इतर पक्ष शीर्षकमा नयाँ पत्रिकामा समाचार छ। अब बाँकी समाचार। बागमती प्रदेशमा मुख्यमन्त्रीको लागि एमाले संसदीय दल उपनेता किरण थापा मगरलाई समर्थन गर्ने विषयलाई लिएर राप्रपाभित्र विवाद चुलिएको छ। राप्रपा संसदीय दलका नेता उद्धव थापाले एमालेलाई समर्थन गरेपछि उहाँलाई कारवाही गर्न पार्टीमा तयारी थालेको छ। थापाले भने दलको नेताको हैसियतले आफू एमाले नेकपा गठबन्धन सरकारलाई समर्थन गरेको र यो समर्थन कायम रहने बताउनु भएको छ। अध्यक्ष राजेन्द्र लिङदेनले बागमती प्रदेशसभा सरकार निर्माण प्रक्रियामा राप्रपाले कुनै दललाई समर्थन नगरेको दावी गर्नुभएको छ। मुख्यमन्त्रीमा एमालेका किरण थापा मगरको समर्थनमा बुधबार बुझाइएको पत्र पार्टीको निर्णय विपरीत रहेको उहाँले बताउनुभयो। लिङदेनले यस विषयमा प्रदेश प्रमुखलाई जानकारी गराइसकेको बताउनु भएको छ। राप्रपा बागमती प्रदेशसभा संसदीय दलका नेता थापाले एमाले नेकपालाई समर्थन गरेको हस्ताक्षर बाहिरिएपछि राप्रपा प्रवक्ता मोहन श्रेष्ठले गम्भीर अनुशासन उल्लङ्घन भएको प्रतिक्रिया दिनुभएको थियो। पार्टीको बागमती प्रदेश संसदीय दललाई सरकार निर्माणको क्रममा तटस्थ बस्न 1 भदौमा निर्देशन दिएको पनि श्रेष्ठले जनाउनु भएको छ। राप्रपा संसदीय दलका नेता थापाले पार्टीको हितको लागि एमाले दावी प्रस्तुत गरेका मुख्यमन्त्रीलाई समर्थन गरेको बताउनुभयो। राप्रपा प्रमुख सचेतक कुमारी तामाङले दलका नेता थापाले व्यक्तिगत रूपमा एमालेका प्रस्तावित मुख्यमन्त्री थापालाई समर्थन गरेको बताउनु भएको छ। बागमती सरकार गठनले राप्रपामा विवाद। कान्तिपुरमा समाचार छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तहको निर्वाचन दलीय रूपमै लड्ने तयारीलाई अघि बढाएको छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट गैरदलीय स्थानीय तह बनाउने प्रस्ताव पारित गरेको रासोपाले व्यवहारिक रूपमा सम्भव नदेखिएपछि आफ्नो अडान फेरेको हो। यसअघि पार्टीको चुनावी बाचापत्रमा समेत गैरदलीय स्थानीय सरकार सञ्चालन गर्ने उल्लेख गरिएको थियो, तर सोही बाचापत्र विपरीत आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै रासोपाले उम्मेद्वार छनौट प्रक्रिया समेत अघि बढाइसकेको छ। यसबारेमा रासोपाका शीर्ष नेताहरूलाई सम्पर्क गर्दा औपचारिक रूपमा बोल्न चाहेनन्। अनौपचारिक कुराकानीमा भने गैरदलीय स्थानीय सरकारको पार्टी नीति अव्यवहारिक भएको निष्कर्ष निकालिएको बताउँछन्। रासोपाका सभापति रवि लामिछानेले घोषणा गरेको क्यान्डिडेट क्लब मार्फत स्थानीय वडादेखि पालिकासम्मको नेतृत्वका आकांक्षीहरूले आफ्नो आवेदन दिन थालेका छन्। भदौ 1 गते पार्टी सभापति लामिछानेले क्यान्डिडेट क्लब घोषणा गरेसँगै स्थानीय तह निर्वाचनका लागि आकांक्षी खोज्ने क्रमलाई अघि बढाइएको छ। आकांक्षीको परीक्षण तथा छनौटका लागि चारवटा मापदण्ड बनाइएको छ। पहिलो लिडरसिप एकाडेमी, दोस्रो पोलिटिकल प्रोक्सिमिटी, तेस्रो समावेशिता र चौथो प्रारम्भिक निर्वाचनलाई दिइएको छ। उम्मेद्वार छनौटको सबैभन्दा ठूलो अङ्कभार प्रारम्भिक निर्वाचनलाई दिइएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा मर्यादित भएर प्रस्तुत हुन मन्त्री र पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सांसद र मन्त्रीहरूको गतिविधिलाई लिएर सार्वजनिक आलोचना हुन थालेपछि उहाँले मर्यादित बन्नुपर्नेमा जोड़ दिनुभएको हो। पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा हिजो बसेको संसदीय दलको बैठकमा सभापति लामिछानेले मन्त्री र सांसदहरूलाई सरकारका काम कारबाही कसरी सम्पादन गर्ने र संसदमा कसरी प्रस्तुत हुने भन्ने सम्बन्धमा सुझाव दिनुभएको थियो। प्रतिनिधि सभा बैठकमा बोल्ने विषयमा मुख्य सचेतक कविन्द्र बुर्लाकोटी, सचेतकहरू प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई जानकारी दिन पनि सभापति लामिछानेले निर्देशन दिनुभएको थियो। सभापति लामिछानेले संसदको यो कार्यकाल मात्रै राजनीति गर्छु भनेर आएका नेताहरूलाई ससम्मान विदाई गर्ने पनि बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, राजनीति 5 वर्ष मात्रै गर्ने हो भने फूलमाला लगाएर विदाई गरिदिन्छु। लगानी बिना बाटोमा पद भेटे जस्तो लाग्छ भने केही भन्न सकिन्न। सरकार शक्तिशाली भए पनि विपक्षी दलहरू एकताबद्ध भएर संसदमा प्रस्तुत भइरहेको लामिछानेको भनाइ थियो। त्यसैले पनि सांसद दल र सरकार बीचको समन्वय अझ प्रगाढ बनाउनु पर्ने उहाँको भनाइ थियो। मन्त्री र सांसदलाई रासोपा सभापतिको निर्देशन, अमर्यादित गतिविधि गरेर रमिता नदेखाउनु। कान्तिपुरमा समाचार छ।
दाङको घोराई उपमहानगरपालिका 18 स्थित अम्बिकेश्वरी मन्दिरमा पुग्ने सड़क सजावटका लागि भन्दै लुम्बिनी प्रदेश सरकारबाट 15 लाख रुपियाँ बजेट विनियोजन भयो। बजेटले मितेरी हस्पिटलदेखि मन्दिरसम्म पुग्ने सड़क सजावट गर्ने मार्गलाई सम्बोधन गरेको थियो, तर प्रदेश सरकार उद्योग पर्यटन तथा यातायात मन्त्रालयबाट विनियोजित उक्त बजेट खर्च नभएर फ्रिज भयो। स्थानीयका अनुसार बजेट कार्यान्वयनमा राजनैतिक दलको स्वार्थ हाबी भयो। सड़क सजावट रोक्ने योजनामा गाउँलेको एउटा समूह एउटा कित्तामा उभियो। अझ यसमा स्थानीय जनप्रतिनिधि समेत सामेल भयो। गढवा गाउँपालिका 1 जेठान गाउँमा सड़क निर्माणका लागि 20 लाख रुपियाँ प्रदेश सरकारबाट विनियोजन भयो। प्रदेशको शहरी विकास तथा खानेपानी मन्त्रालयबाट विनियोजन भएको बजेट गाउँमा निश्चित सड़क निर्माणका लागि भनेर उल्लेख गरिएको थियो, तर स्थानीय जनप्रतिनिधिले बजेटमा उल्लेख भएभन्दा फरक सड़क निर्माण गरिनुपर्ने तर्क राख्न थाले। उनीहरूकै दबाव बमोजिम बजेटमा उल्लेख भएभन्दा फरक स्थानमा सड़क निर्माणका लागि लागत अनुमान तयार भयो। बजेट पार्न मरिहत्ते कार्यान्वयनमा सधैँ लफडा शीर्षकमा नागरिकमा समाचार छ।
बस्ने बास छैन, खाने भात छैन, बास सडकमा छ, खानाको पनि समयको ठेगान छैन। एक हप्तादेखि राष्ट्रिय मानवाधिकार आयोग परिसर अगाडि धरनामा बसेका लघुवित्त पीडित रोहित सहनी गुनासो गर्नुहुन्छ। आफै किनेर खाउँ, पैसा छैन, भोक लाग्दा कसैले खाना देला कि भनेर कुर्नुपर्ने अवस्था छ। न आफ्नो घर छ, न सरकारले हाम्रा कुरा सुन्छ। गत साउन 11 गतेदेखि न्यायको खोजीमा सर्लाहीको हरिवनबाट यात्रा शुरू गरेका पर्साका रोहित सहनी सहित 200 भन्दा बढी पीडितहरू माइतीघर हुँदै अहिले ललितपुरको पुलचोक स्थित मानवाधिकार आयोग अगाडि धरना दिइरहेका छन्। महोत्तरीका राम छविलाल यादव पनि आयोगको गेटमै निराश अनुहार लगाएर बसिरहनु भएको छ। घर लिलाम भयो, कहाँ जाने, जहाँ गए पनि सडकमै बास छ। आफूसँग भएका सबै सरसामान सकिए, खाने बस्ने ठेगान छैन। उहाँले दुःख पोख्नुभयो। संघर्ष समितिका सदस्य समेत रहेका धनुषाका हरिदेव महतोका अनुसार प्रधानमन्त्री कार्यालयको सचिवालयमा आफ्ना मागसहितको ज्ञापन पत्र बुझाइसकिएको छ। उहाँले लघुवित्तसँगै सरकारका तर्फबाट पनि आफूहरूले पीड़ा पाएको गुनासो गर्नुभयो। ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय अगाडि बैंक लघुवित्त सहकारी मिटर ब्याज पीडित तथा भूमिहीन सुकुम्बासीहरू निरन्तर धरनामा छन्। सरकारले न्याय नदिएसम्म घर नफर्कने अडानका साथ उनीहरू धरनामा बसेका हुन्। सड़क पेटीमा लामो समय धरना बस्दा महिला, बालबालिका, अशक्त र ज्येष्ठ नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै उनीहरूलाई उचित स्थानमा स्थानान्तरण गर्न, स्वास्थ्य उपचार र शान्ति सुरक्षाको व्यवस्था मिलाउन आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। पानीमा भिज्दै 6 दिनदेखि धरनामा लघुवित्त पीडित। अन्नपूर्ण पोस्टमा समाचार छ।
मुगुको मुगुम कार्मारोङ गाउँपालिका 2 मुगु गाउँका छिरिङ लामा झण्डै 2 दशकदेखि चिनिया खाद्यान्न, लत्ता कपडा र उपभोग्य सामग्रीमै निर्भर छन्। हरेक वर्ष साउन भदौमा नेपाल चीन सीमास्थित हयाजिमारमा लाग्ने 15 दिने व्यापारिक मेला हाटमा यार्सा लगायत जडीबुटी बिक्री गरी त्यही रकमले उपभोग्य सामग्री खरिद गर्ने गरेका छन्। 14देखि 29 साउनसम्म हाट लागे। गत वर्ष 14देखि 29 साउनसम्म हाट लागेको थियो। यो वर्ष भदौ लागिसक्दा पनि हाट लागेको छैन, तर लामा अझै पनि हाट खुल्ने प्रतीक्षामा छन्। डोल्पाको सेफोक्सुण्डो 3 का कर्मा सेरिङ गुरुङ र उनको परिवारलाई पनि अत्यावश्यक खाद्यान्नका लागि हाटकै भर छ। गाउँमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपो भए पनि वर्षमा एकपल्ट चामल आउने भएकाले चिनिया खाद्यान्नको भर पर्नु परेको हो। सदरमुकाम दुनैमा 30 किलोको एक बोरा चामलको मूल्य 2500देखि 3000 रुपियाँसम्म छ। चीनसँग सीमा जोडिएका हुम्लाको नामखा, मुगुको मुगुम कारमारोङ तथा डोल्पाको डोल्पो बुद्ध, छारका ताङसोङ र सेफोक्सुण्डो गाउँपालिकाका बासिन्दा वर्षेनी सीमा क्षेत्रमा लाग्ने तिब्बती हाट बजारमै निर्भर छन्। अस्थायी हाटको प्रतीक्षामा चिनिया सीमावर्ती क्षेत्रका बासिन्दा। आजको कान्तिपुरमा समाचार छ। नेपाल परिवेशमा अब बाँकी समाचार। तपाईलाई चिट्ठा परेको छ, सस्तोमा फ्ल्याट पाइन्छ, अनलाइन सपिङको विशेष अफर छ, तपाईलाई मेरो उत्तराधिकारी बनाउन चाहन्छु, आकर्षक तलबसहित जागिर लगाइदिन्छु वा तपाईँका लागि गिफ्ट आएको छ, यस्ता फोन वा सन्देश तपाईँको मोबाइलमा आएका छन्। यस्ता आकर्षक प्रस्ताव सुन्दा एकछिनका लागि उत्साहित हुनु स्वाभाविकै हो, तर सावधान, यही उत्सुकता र लोभलाई हतियार बनाएर ठगी गर्ने गिरोह सक्रिय छन्। पछिल्ला वर्षहरूमा यस्ता प्रलोभनमा परेर आर्थिक रूपमा ठगिनेको संख्या बढ्दै गएको छ। नेपाल प्रहरीको तथ्याङ्कले पनि आर्थिक अपराधको बढ्दो चुनौतीलाई स्पष्ट देखाउँछ। आर्थिक वर्ष 2081-82 मा देशभर 58,472 कसुर दर्ता भएका छन्। तीमध्ये 16,511वटा अर्थात् 28.23% आर्थिक अपराधसँग सम्बन्धित छन्। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपालको 4 दिने भ्रमणमा आएका भारतीय स्थल सेनाध्यक्ष धीरज सेठसँग भूतपूर्व सैनिकहरूले गोर्खा भर्ती खुलाउन माग गरेका छन्। पोखरामा रहेको पेन्सन वितरण कार्यालयमा आयोजित कार्यक्रमपछिको संवादमा अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी संघका केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेश इन्चार्ज गजबहादुर थापाले गोर्खा भर्ती पुनः खुलाउन पहल गर्न आग्रह गर्नुभयो। तर भारतीय सेनाध्यक्ष सेठले अग्निपथ योजना अन्तर्गत फेरि भर्ती खुलाउने विषयमा ठोस जवाफ दिनु भएन। कान्तिपुरमा समाचार छ।
इजलास व्यवस्थापन र अदालत सञ्चालनका विषयलाई लिएर बार बेन्चबीच विवाद बढेको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मामाथि नेपाल बार एसोसिएसनले संवैधानिक इजलास सञ्चालन, पेशी व्यवस्थापन लगायतमा पक्षपात गरेको आरोप लगाएपछि बार बेन्चबीच विवाद बढेको हो। हिमालय टाइम्समा समाचार छ।
राज्यको अर्बौं लगानी भएर वर्षौंदेखि सेतो हात्ती बनेका रुग्ण उद्योगको पुनः सञ्चालनमा ल्याउन सरकारले पुनः सक्रियता देखाएको छ। 5 वर्षमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने बाचा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारका लागि बन्द उद्योग सञ्चालनसँगै युवालाई स्वदेशमा रोजगारी दिने चुनौती छ। विगतका सरकारहरूले पनि पटक पटक रुग्ण उद्योग सञ्चालनको लागि अध्ययन र योजना अघि सारे, तर सरकार फेरिएसँगै प्राथमिकता फेरिँदा अधिकांश प्रयास विफल भएका थिए। यसपटक भने विगतका असफलताका प्रयासबाट सिकेर नयाँ ढंगले अघि बढेको सरकारको दावी छ। सौर्य दैनिकमा समाचार छ।
क्षमताभन्दा बढी भार बोकेका मालवाहक सवारी साधनका कारण कलङ्की नागढुङ्गा सडकमा क्षति बढ्नुका साथै सडकको आयु समेत घट्दै गएको पाइएको छ। सडकमा बालुवा, गिट्टी लगायत सामग्री बोकेका ट्रकले पानी चुहाउँदै हिँड्दा सडक चिप्लो भई दुर्घटनाको जोखिम समेत बढेको सडक विभागले जनाएको छ। काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख सुबोध देवकोटाका अनुसार कलङ्कीदेखि नागढुङ्गासम्मको सडकमा 6 महिना अघि मात्रै ओभर गरिएको थियो। सामान्य अवस्थामा सडकमा कम्तीमा 5 वर्षमा एकपटक ओभरले गर्नुपर्ने भए पनि अत्यधिक भारका कारण 2 वर्षमै सडक मर्मत गर्नुपर्ने अवस्था आउने गरेको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गत महिना भएको जेनजी प्रदर्शनले केन्द्रीय शिक्षा मन्त्रीलाई राजीनामा दिन बाध्य पारेको केही समयपछि जेन अल्फा पुस्ता पनि प्रदर्शनमा उत्रिएको छ। सन् 2010 पछि जन्मिएको यो पुस्ताले राम्रो सडक, विद्यालय र आधारभूत सुविधाको माग गर्दै आफ्ना विद्यालयहरूमा प्रदर्शन शुरू गरेका हुन्। गत महिना कक्रोच जनता पार्टी सीजेपीको नेतृत्वमा जेनजी पुस्ता युवाले शिक्षा प्रणाली सुधार र शिक्षा मन्त्रीको राजीनामा माग गर्दै नयाँ दिल्लीमा प्रदर्शन गरेका थिए। सरकारले एमबीबीएस, बीडीएस तथा स्नातक तहका चिकित्सा तथा स्वास्थ्य सम्बन्धी अन्य शिक्षामा भर्नाको लागि लिइने राष्ट्रिय प्रवेश परीक्षा निट प्रश्नपत्र चुहावटको छानबिन गर्ने प्रतिबद्धता र शिक्षा मन्त्री राजीनामासँगै आन्दोलन स्थगित भयो। तर उक्त आन्दोलनको प्रभावस्वरूप विद्यालय शिक्षाको सुधारको लागि माग गर्दै भारतका विभिन्न प्रदेशमा स्कुली विद्यार्थीहरू जेन अल्फाले प्रदर्शन थालेका छन्। झारखण्डमा विद्यार्थीले सरकारी सेवा छनौट परीक्षाबाट भएको अनियमितताको विरोधमा 24 दिनसम्म आन्दोलन गरेका थिए। विद्यार्थीका माग सम्बोधन गर्दै आउटसोर्सिङ कम्पनी मार्फत गरिएको परीक्षाको नतिजा रद्द गर्ने झारखण्ड सरकारको निर्णयपछि उक्त आन्दोलन रोकिएको थियो।
अब खेल समाचार। छानबिन समितिले गण्डकी प्रदेश खेलकुद परिषदले वितरण गरेको गण्डकी प्रदेश खेलकुद पदकमा त्रुटि र लापरवाही भएको निष्कर्ष निकालेको छ। मन्त्रालयका सचिव डाक्टर शेषनारायण पौडेलको संयोजकत्वमा गत 25 साउनमा तीन सदस्यीय छानबिन समिति गठन तीन सदस्यीय छानबिन समितिले सोमबार बुझाएको प्रतिवेदनमा पदक वितरणमा त्रुटि र लापरवाही भएको उल्लेख छ। यसैबीच गण्डकी प्रदेश खेलकुद परिषदका बोर्ड सदस्यहरू भेनिस थापा र कञ्चन थापाले पदक वितरण र सिफारिस कार्यान्वयनमा भएको निर्णयमा आफूहरूको संलग्नता नभएको दावीसहित विज्ञप्ति जारी गरेका छन्। आजको नयाँ पत्रिकामा समाचार छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
तीन पूर्व प्रधानमन्त्रीका स्वकीयमाथि अख्तियारको अनुसन्धान सुरु। बैंक खातादेखि ऋण लगायतको विवरण लिन 20 भन्दा बढी निकायलाई पत्रचार।
कर्जाको माग नबढ्दा 3 वर्षदेखि थुप्रियो ब्याङ्कमा रकम। उद्योगी व्यवसायमाथि सरकारको विरोधाभासपूर्ण नीति।
एमाले इतर पक्ष सातवटै प्रदेशमा पार्टी पुनर्गठन महाअभियान चलाउने तयारीमा। बागमती सरकार गठनले राप्रपामा विवाद।
भारतमा जेन अल्फाको पनि प्रदर्शन। विद्यालय शिक्षा सुधारको माग राख्दै विभिन्न राज्यमा स्कुली विद्यार्थी सडकमा।
र गण्डकी प्रदेश खेलकुद पदक वितरणमा त्रुटि र लापरवाही भएको छानबिन समितिको निष्कर्ष।